साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो सेट 22 को हामी पृष्ठपोषण कक्षामा चाहिँ रहेका छौँ, फिडब्याक सेसनको कक्षामा चाहिँ रहेका छौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ।
साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु।
अब ढिलो नगरिकन हामी आजको पृष्ठपोषण कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र मैले तपाईँलाई जानकारी पनि गराउन
आजको यो सेट 22 को हामी पृष्ठपोषण कक्षामा रहेका छौँ, फिडब्याक सेसनको कक्षामा चाहिँ रहेका छौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई
चाहन्छु कि हामी रेगुलर रूपमा चाहिँ तपाईँहरूमा चाहिँ
अब ढिलो नगरिकन हामी आजको पृष्ठपोषण कक्षालाई चाहिँ अगाडि र मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
बेलुका ठिक 6:45 बजेदेखि हामी नियमित रूपमा तपाईँहरूमा चाहिँ यो पृष्ठपोषण कक्षा चाहिँ दैनिक रूपमा चाहिँ लिएर चाहिँ तपाईँहरूमा जोडिनेछौँ। यहाँहरू जोडिनुभएका सबैजना साथीहरूलाई हार्दिक स्वागत छ र सकेसम्म यहाँहरू सबैजना साथीहरूले यो लाइभलाई सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राखेका छौँ।
यो पृष्ठपोषण कक्षा चाहिँ दैनिक रूपमा चाहिँ लिएर यहाँ भएका सबैजना साथीहरूलाई
र अब ढिलो नगरिकन हामी आजको यो फिडब्याक सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ।
र सकेसम्म यो
उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
लाइभलाई सेयर गरेर चाहिँ पुर्याउनमा चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राखेका छौँ। र नगरिकन हामी आजको अगाडि बढाउँछौँ।
सर हुन्छ, सुरु गरिदिनु होला।
यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई
ल हस्, सम्पूर्ण साथीहरूमा नमस्ते। के छ, सबै साथीहरू आरामै हुनुहुन्छ होला? म ईश्वरी प्रसाद पाण्डे, शिक्षा अधिकृत। आजदेखि तपाईँहरूलाई गुरुमन्त्रमा डेली यो लाइसेन्स सम्बन्धी शिक्षक सेवा आयोगको जुन अध्यापन अनुमति पत्र सम्बन्धी दैनिक फिडब्याक क्लास लिएर उपस्थित भएको छु। साथीहरू, सम्पूर्ण साथीहरूले यो लाभलाई, यो अवसरलाई पक्कै पनि लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरू धेरै साथीहरूले रुचाइदिनु भएको मेरो क्लासहरू तपाईँले देख्नुभएको छ, रुचाउनु भएको छ। अझै तपाईँहरूलाई सहजीकरण होस् भनेर, अझै तपाईँहरूको चाहिँ जुन परीक्षा दिनको लागि तयारीमा निखारपन आओस् भनेर आज हामी सुरु गर्न गइरहेका छौँ। आजदेखि यही निर्धारित समयमै साथीहरू उपस्थित भइदिनु होला र साथीहरूले सकेसम्म धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर त्यो पनि एउटा चाहिँ साथीहरूले चाहिँ सहयोग गर्नुहोला भन्दै आज हामी ढिला नगरी आजको यो जुन 3 महिना 24 गते हिजो भएको लाइसेन्सको जुन परीक्षा सेटमा रहेर आज हामी फिडब्याक सुरु गर्न गइरहेका छौँ। साथीहरू सबैले ध्यान दिनु है त। ल, हामी आज क्वेसन नम्बर 1बाट सुरु गर्छौँ। क्वेसन नम्बर 1मा नेपालको संविधानले नेपाली जनताको कुन अधिकारलाई, यहाँ अधिकार भएको छ साथीहरू, कुन अधिकार हो यो, कुन अधिकारलाई है त, कुन अधिकारलाई है, कुन अधिकारलाई आत्मसात गरेको छैन भन्यो। नेपालको संविधानले नेपाली जनताको कुन अधिकारलाई आत्मसात गरेको छैन, सम्बोधन गरेको छैन भनेर हामीलाई प्रश्न सोध्यो साथीहरू। यसमा सार्वभौम अधिकार हो। नेपालको संविधानले नेपाली जनताको सार्वभौम अधिकारलाई आत्मसात गरेको छ साथीहरू है, सार्वभौम अधिकारलाई आत्मसात गरेको छ। त्यसै गरी स्वशासनको अधिकार पनि आत्मसात गरेको छ, स्वायत्तताको अधिकार पनि आत्मसात गरेको छ भने स्वाधीनताको अधिकारलाई आत्मसात गरेको छैन। यहाँ कुनलाई गरेको छैन भनेर सोधेको छ। त्यो भएर तपाईँहरूले स्वाधीनताको अधिकारलाई आत्मसात गरेको छैन भनेर साथीहरूले लेख्नुहोला। स्वाधीनताको अधिकारलाई आत्मसात गरेको छैन, स्वाधीनताको अधिकारलाई आत्मसात गरेको छैन है त साथीहरू। त्यसै गरी हामी 2 नम्बरमा जान्छौँ साथीहरू, 2 नम्बरमा जान्छौँ साथीहरू है, 2 नम्बरमा जान्छौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भन्यो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राशि पयो भन्छौँ नि हामी है, हामी राशि पयो भन्छौँ नि साथीहरू, राशि पयो 2028 अनुसार शिक्षाको संरचना कुन हो है त, विद्यालय शिक्षाको संरचना कुन हो भनेर सोध्यो। राशि पयो हामीले भन्ने भनेको राशि पयो 2028 अनुसार, राशि पयो 2028 अनुसार शिक्षाको संरचना कति अरे साथीहरू भन्नुहोस् त? 3 + 4 + 3 हो। यो साथीहरूलाई थाहा छँदैछ। राष्ट्रिय पयो 2028 अनुसार शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना कति हो भन्नुहोस् त? 3 + 4 + 3 हो भने 5 + 3 + 2 कुन हो त ल भन्नुहोस् त? 5 + 3 + 2 कसको हो ल भन्नुहोस् त? यो कसको हो ल भन्नुहोस्? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है त। 5 + 3 + 2 कसको हो त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है त। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन है त, प्रतिवेदन 2049 भनेर तपाईँले याद गर्नु होला। धेरै पटक सोधेको जाँचमा है त, तपाईँलाई पनि पुनः सोध्न सक्ने सम्भावित प्रश्न हो यो। भनेपछि राशि पयोको 3 + 4 + 3 रहेछ, राशि पयो 2028 हैन, राशि पयो 2028 यो 3 + 4 + 3 रहेछ। यसको करेक्ट आन्सर भनेको 3 + 4 + 3 हो साथीहरू है। तर 5 + 3 + 2 पनि के को हो त? यो पनि महत्त्वपूर्ण नै छ। यो भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, 2049 को चाहिँ 5 + 3 + 2 हो। यसलाई याद गर्नु होला। हामी एउटा प्रश्न गर्दै गर्दा त्यससँग हैन मिल्दाजुल्दा अन्य प्रश्नहरू पनि हामी फिडब्याक क्लासमा तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँले सकेसम्म यो क्लासलाई छोडेर अन्त नजानु होला। अति महत्त्वपूर्ण छ साथीहरू। तपाईँहरूले एउटा यहाँ भएका प्रश्न मात्र नबुझेर यससँग सम्बन्धित, यससँग रिलेटेड क्वेसनहरू अरू पनि तपाईँहरूलाई हामी सहजीकरण गर्नेछौँ भन्दै अब म क्वेसन नम्बर 3 मा गएँ। ल, अब शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार सार्वजनिक गुठीमा कतिजना सदस्य हुन्छन् भनेर सोध्यो साथीहरू। ल हेर्नुहोस्, यो पनि धेरै महत्त्वपूर्ण क्वेसन है त। शिक्षा ऐन 2028 अनुसार सार्वजनिक गुठीमा कम्तीमा कतिजना, जम्मा जम्मी दुईटा गुठी हुन्छन्, सार्वजनिक गुठी र निजी गुठी है त। शिक्षा ऐन 2028 ले सार्वजनिक गुठी र निजी गुठी गरेर दुई भागमा बाँडेको छ गुठीहरूलाई है त। यो गुठी भनेको के हो फेरि तपाईँलाई यो लाग्ला हैन, नाफा लिने उद्देश्य नभएर सेवा गर्ने उद्देश्यले सञ्चालित विद्यालयहरू के है त। नाफा लिने उद्देश्य नभइकन स्थापना गरिएका विद्यालयहरू के हुन् त? गुठीहरू हुन्। यसमा के भनेको छ भने सार्वजनिक र निजी गरेर दुई प्रकारका गुठी छन् है त। बुझ्नु होला है तपाईँहरूले, सार्वजनिक र निजी गरेर दुई प्रकारका गुठी छन् साथीहरू है। ल, सार्वजनिक र निजी गरेर दुई प्रकारका गुठी छन् है। दुई प्रकारका गुठी मध्ये अब सार्वजनिक गुठीमा कतिजना सदस्य र निजी गुठीमा कतिजना सदस्य भन्यो भने अब साथीहरूले बुझिहाल्नुहुन्छ। सार्वजनिकमा कतिजना होला भन्नुहोस् त, सार्वजनिकमा कति ल भन्नुहोस्, सार्वजनिक गुठीमा कतिजना ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त। सार्वजनिक गुठीमा कतिजना सदस्य लेख्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। सार्वजनिक गुठीमा कतिजना सदस्य हो साथीहरू, कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। सार्वजनिक गुठीमा कतिजना सदस्यहरू हो, सार्वजनिक गुठीमा कतिजना सदस्य हो लेख्नुहोस् त साथीहरू। खै साथीहरूको कमेन्ट आइरहेको छैन, किन हो? लेख्नुहोस् त साथीहरू, सार्वजनिक गुठीमा कतिजना सदस्य हो लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस्। ल, सार्वजनिकमा 5 जना है त, सार्वजनिक गुठीमा 5 जना सदस्य हुन्छन् है। सार्वजनिक गुठीमा 5 जना सदस्य है त साथीहरू। सार्वजनिक गुठीमा कतिजना सदस्य हो? 5 जना सदस्यहरू हुन्छन् है। सार्वजनिक गुठीमा 5 जना सदस्य हुन्छन् भने अब निजी गुठीको कुरा गरौँ है त। निजी गुठीमा कतिजना हो त भन्यो भने निजी गुठीमा जम्मा जम्मी 3 जना सदस्य हुन्। निजी गुठीमा 3 जना हुन्, सार्वजनिक गुठीमा 5 जना सदस्यहरू हुन् भनेर तपाईँले बुझ्नु होला है त। निजी गुठीमा 3 जना हुन् भने सार्वजनिक गुठीमा कतिजना हुन्? 5 जना सदस्यहरू हुन्छन् सार्वजनिक गुठीमा। निजी गुठीमा जम्मा 3 जना भए हुन्छ है त। यो कुरा साथीहरूले बुझ्नु होला। ल, अब अर्कोमा जाउँ हामी क्वेसन नम्बर 4 मा। शिक्षक सेवा आयोगबाट सिफारिस भएको उम्मेद्वारले स्थायी नियुक्तिका लागि शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्नुपर्ने निरोगिताको प्रमाणपत्रको ढाँचा अनुसूची कतिमा राखिएको छ भन्यो साथीहरूलाई हेर्नुहोस्। निरोगिताको प्रमाणपत्र भनेको तपाईँहरू सिफारिस भइसकेपछि हैन, शिक्षक सेवा आयोगबाट सिफारिस भइसकेपछि तपाईँहरूले नियुक्तिका लागि शिक्षा विकास तथा समन्वय एकाइबाट तपाईँले नियुक्ति लिनुहुन्छ है त। शिक्षा विकास तथा समन्वय एकाइबाट तपाईँहरूले नियुक्ति लिनुहुन्छ साथीहरू है। शिक्षा विकास तथा समन्वय एकाइबाट तपाईँले नियुक्ति लिँदाखेरि त्यहाँ निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ है त। त्यो कति अनुसूचीमा छ भन्दा अनुसूची 14 अनुसार है त साथीहरू, अनुसूची 14 अनुसार है त। कुरा बुझ्नुभयो? अनुसूची 14 अनुसार है तपाईँले निरोगिताको प्रमाणपत्र अनुसूची 14 है त, अनुसूची कतिमा हो? 14मा हो साथीहरू। अनुसूची 14 भनेर हेर्नु होला, अनुसूची 14 र नियम फेरि 95 र 97मा छ है त साथीहरू। नियम फेरि कतिमा छ त? नियम 95 र 97 है त। नियम 95 को 2 हैन, नियम 95 को उपनियम 2मा र 97 को उपनियम, 97 को फेरि उपनियम कतिमा छ? 3 सँग सम्बन्धित छ भनेर तपाईले यो पनि बुझ्नु होला। भनेपछि तपाईहरू समन्वयमा जाँदा, नियुक्ति लिन जाँदा, सिफारिस भइसकेपछि समन्वयमा नियुक्ति लिन जाँदा तपाईहरूले के गर्नुपर्छ भन्नुहोस् त? एउटा निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ साथीहरू है त। निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्छ। त्यो कहाँ भेटिन्छ भन्दा अनुसूची कतिको ढाँचामा? अनुसूची 14 को ढाँचामा है। यो केसँग सम्बन्धित छ भनेर पनि सोध्छ कहिलेकाहीँ है त। यो केसँग सम्बन्धित छ भन्यो भने यो नियम 95 को उपनियम 2 र नियम 97 को उपनियम 3 सँग सम्बन्धित छ भनेर साथीहरूले बुझ्नुहोला है त। अब हामी अगाडि बढौँ साथीहरू। क्लियर छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ साथीहरू? ल ओके, कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू, कमेन्ट गर्दै गर्नुहोस्, बुझ्नु भएको छ कि छैन, के छ तपाईँहरूको? ल आन्सरको कमेन्ट गर्दै गर्नु होला है त। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ साथीहरू है। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ साथीहरू। क्वेसन नम्बर 4 भयो, क्वेसन नम्बर 5 मा है त। ल क्वेसन नम्बर 5 मा हेर्नुहोस् त साथीहरू, शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक मध्ये कति प्रतिशत पद छुट्याउने छ भनेको छ है त। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो क्वेसन राम्रोसित बुझ्नु होला है साथीहरू, राम्रोसँग बुझ्नु होला साथीहरूले। ल नेपाल सरकारबाट समावेशी भनेको शिक्षक सेवालाई के, शिक्षक सेवालाई समावेशी बनाउनका लागि स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत छुट्याउने व्यवस्था रहेको छ भन्यो साथीहरू है त। ल भन्नुहोस् त, खुल्ला प्रतियोगिता मध्ये, अब ल भन्नुहोस् त, खुल्ला मध्ये कति हो ल भन्नुहोस् त? 45%लाई के गर्ने हो त? 100% मान्ने हो है त। कति प्रतिशत हो? 45%लाई 100% मान्ने हो है त। ल 45%लाई 100% मानेर बल्ल के हुन्छ? समावेशीतिर जान्छ है त। 45%लाई 100% मानेर समावेशीतर्फ कति हो त? 45% हो है त। त्यसलाई 100% मानेर यो समावेशीलाई पनि भाग गरेको छ साथीहरू है त। अब भन्नुहोस् त, यो समावेशीमा पनि आदिवासी जनजाति कति हो ल भन्नुहोस्? आदिवासी जनजाति, आदिवासी जनजातिमा कति हो ल भन्नुहोस् त साथीहरू? आदिवासी जनजातिमा कति प्रतिशत होला? आदिवासी जनजातिमा कति प्रतिशत होला? 27%। साथीहरू लेख्नुहोस् है, लेख्नुहोस् है साथीहरू, साथीहरूले लेख्नुहोस् है त्यहाँ। आदिवासी जनजातिमा कति हो? 27% है त। आदिवासी जनजातिमा 27% हो। महिला कति हो ल भन्नुहोस् त? महिला कति हो? शिक्षक सेवा आयोगमा महिलाको कोटा कति हुन्छ ल भन्नुहोस्? महिलालाई कति छुट्याइएको हुन्छ ल भन्नुहोस् त? महिला कति हुन्छ ल भन्नुहोस्? 33% है त, 33%। यहाँ महिलालाई पनि मधेसी महिला है त, मधेसी महिला र दलित महिला अथवा मुस्लिम हैन, महिलामा पनि फेरि मुस्लिम महिला र दलित महिला गरेर छुट्याएको हुन्छ साथीहरू। यसमा पनि महिलामा पनि मुस्लिम र दलित महिला गरेर दुई क्याटेगोरीमा बाँडेको छ। दलित 3%, यसमा पनि दलित महिला, दलित महिला कति हो ल भन्नुहोस्? दलित महिला कति प्रतिशत लेख्नुहोस् त साथीहरू? दलित महिला कति प्रतिशत लेख्नुहोस् त? 3% है त। यो यही 33 मध्ये हो, फेरि अरू होइन। 33% मध्ये दलित 3% हो भने मुस्लिम कति हो ल भन्नुहोस् त? मुस्लिम महिला कति हो? मुस्लिम महिला 2% छुट्याएको छ। यो अरूमा होइन, त्यही 33%को 33%लाई 100% मानेर गर्ने हो यो फेरि है त। यो भनेको 33% मध्ये 3% महिला, 2% होइन, 3% दलित महिला र 2% के हो त? मुस्लिम महिला भनेर बाँडेको छ साथीहरू है त। महिला 33 भयो, आदिवासी जनजाति 27 भयो हैन। त्यसै गरी तराई मधेसमा बसोबास गर्ने मधेसी कति हो लेख्नुहोस् त साथीहरू? तराई मधेसमा बसोबास गर्ने मधेसी कति प्रतिशत हो लेख्नुहोस् त साथीहरू? तराई मधेसमा बसोबास गर्ने मधेसीहरू कति प्रतिशत हो लेख्नुहोस्? कति प्रतिशत हो लेख्नुहोस् ल। मधेसी, तराई मधेसमा बसोबास गर्ने मधेसी कति प्रतिशत हो ल भन्नुहोस् त? ल 22% है त। मधेसी कति? मधेसी कति? 22% साथीहरूले लेखिसक्नुभयो है। ल दलित कति हो ल भन्नुहोस्? दलित कति हो? अपाङ्ग कति हो ल भन्नुहोस्? दलित कति हो? दलित र अपाङ्ग ल भन्नुहोस्। दलित कति? दलित 9%, अपाङ्ग कति प्रतिशत त ल भन्नुहोस् त? अपाङ्ग कति प्रतिशत साथीहरू लेख्नुहोस् त? अपाङ्ग कति प्रतिशत हो?
अपाङ्ग कति प्रतिशत हो? 5% हो भने पिछडिएको 4% है त। पिछडिएको कति हो? पिछडिएको कति हो त? 4% भनेर तपाईँहरूले बुझ्नु होला है त साथीहरू, यो नबिर्सिनु होला है। जम्मा जम्मी कति हो त? 45%लाई समावेशी बनाउने रहेछ है। खुल्ला स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट हुने भनेको 100% मध्ये कति प्रतिशत त? 45%लाई 100% मान्ने, त्यसमध्ये पनि महिला 33%, आदिवासी जनजाति 27% है त साथीहरू। आदिवासी जनजाति होइन, ठिक छ, बुझ्नु भएको छ साथीहरू। ल ल ठिक छ। अनि दलित महिला कति त ल भन्नुहोस्? दलित महिला 3, मुस्लिम महिला 2, यो फेरि यही 33मै हो है। अपाङ्ग 5 हो, पिछडिएको 4 हो भने दलित 9% हो। साथीहरूले यसरी बुझ्नु होला है। अब हेर्नुहोस् अर्को क्वेसन नम्बर 6 मा हेर्नुहोस्, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद रहेका छन् भन्यो। पहिला अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी कहिले भएको साथीहरू, त्यो बुझ्न पर्यो नि। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भयो भन्ने कुरा महत्त्वपूर्ण छ पहिला, ठिक छ नि। जारी भनेको 2075 साल 6 को महिना 2 गते है त। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भयो भनेर पनि सोध्छ, त्यति बेला के बुझ्नु पर्यो तपाईँहरूले? 2075 साल 6 महिना 2 गते भनेर बुझ्नु पर्यो साथीहरू। 6 महिना 2 असोजको 2 गते अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन जारी भएको रहेछ है त। अब यसमा परिच्छेद कतिवटा छन् ल भन्नुहोस् त। यसमा परिच्छेद र दफा हुन्छ साथीहरू ऐनमा, ठिक छ। दफा, यो दुईटा कुरा बुझ्नु होला है त। परिच्छेद र दफा बुझ्नु होला साथी हो है। ल भन्नुहोस् परिच्छेद कतिवटा छन्? परिच्छेद कतिवटा छन्? ल ठिक छ, कविता विष्टजी 6 परिच्छेद भन्नुभएको छ। अरू साथीहरू? 6 परिच्छेद भन्नुभएको छ होइन। ल परिच्छेद कति? 6वटा परिच्छेद छन्। दफा कतिवटा हो साथीहरू भन्नुहोस् त? दफा कतिवटा हो ल भन्नुहोस् त साथीहरू? दफा कतिवटा छन् ल भन्नुहोस्। परिच्छेद 6वटा छन् भने दफा कतिवटा छन् लेख्नुहोस् त साथीहरू, यो पनि इम्पोर्टेन्ट छ है साथीहरू। दफा कतिवटा छन् ल भन्नुहोस्? 6वटा परिच्छेद छन्, दफा कतिवटा छन् भन्नुहोस् त? दफा 6वटा होइन है त। दफा कति छन् ल भन्नुहोस्? दफा 41वटा छन् है त, 41वटा। यो सोधेको प्रश्न साथीहरू ध्यान दिनु होला, यो तिनटै कुरा सोधेको छ। कहिले जारी भयो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले जारी भयो भन्दा बित्तिकै तपाईँले 75 साल असोजको 2 गते भन्न पर्यो, 6 महिना 2 गते। परिच्छेद कतिवटा छन् भनेपछि 6वटा छन् साथीहरू है त। परिच्छेद 6वटा छन्। दफा कतिवटा छन् भन्यो भने दफा 41वटा छन् भनेर साथीहरूले बुझ्नु पर्यो है त। अब हामी अगाडि जान्छौँ साथी हो, यसपछि हामी अगाडि जान्छौँ है त, अगाडि बढ्छौँ। ल ल साथीहरू, अब हामी अगाडि बढ्छौँ साथीहरू। ल यसपछि हामी अगाडि जान्छौँ है त। ल साथीहरू, ल अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 7। ल क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, क्वेसन नम्बर 7 मा हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिकाले कुन कुन अधिकार प्रदान गरेको छ भन्यो साथीहरू, ल भन्नुहोस्। अब यसबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्दा बित्तिकै तपाईँले बुझ्नु पर्यो क्या साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी कहिले भयो होइन? स्थानीय सरकार सञ्चालन ऐन 2074ले, स्थानीय सरकार सञ्चालन ऐन 2074ले होइन कतिवटा अधिकारहरू स्थानीय तहलाई दिएका छन्? यसमा बारम्बार जाँचमा सोध्ने प्रश्नहरू, यससँग सम्बन्धित प्रश्नहरू बारम्बार जाँचमा सोध्ने सम्बन्धित प्रश्न भनिदिएँ मैले तपाईँलाई। अब यहाँबाट हामी स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका वा नगरपालिकालाई दिएका अधिकार कतिवटा छन् अरे? अधिकार कतिवटा? 23वटा अधिकार है त, 23वटा अधिकार। अधिकार कतिवटा छन् ल भन्नुहोस् त? 23वटा अधिकार छन् साथीहरू, अधिकार 23वटा छन् है त। स्थानीय सरकार सञ्चालन ऐन अनुसार अधिकार कतिवटा छन्? 23वटा छन् साथीहरू है त। कोहीले प्रमाणीकरण भयो ल भन्नुहोस् त? प्रमाणीकरण तथा प्रमाणीकरण, यो प्रमाणीकरण तथा प्रकाशन कहिले भयो ल भन्नुहोस्? प्रकाशन कहिले भयो? यो इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणित भयो, कहिले प्रमाणीकरण भयो भनेर सोध्छ साथीहरू, ल भन्नुहोस् त कहिले हो? यो त स्थानीय सरकार सञ्चालन ऐन 2074 हो है त, 2074 साल 6 को महिना 29 गते है त, 2074 साल 6 को महिना 29 गते रहेछ। प्रमाणीकरण तथा प्रकाशन कहिले भयो भन्यो भने 6 को महिना 29 गते हैन, 6 भनेर सम्झिने है त। 74 साल हैन, 74 साल 6/29 6 भनेर सम्झिने साथी हो। 74 भनेपछि यो नामैले काफी छ, 74 6 महिना 29। अधिकार कतिवटा छन्? 23वटा छन्। त्यसमध्ये के हो त साथीहरूले? प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासीय भनेर हामी अब त्यसलाई साथीहरूले फेरि रेगुलर क्लासमा हामी त्यसलाई ध्वस्तै पार्नेछौँ होइन साथीहरू। तर पनि यहाँ फेरि के हो त भन्नुहोस् त, यसमा हामीले बुझ्दाखेरि यहाँ दिएका अप्सनहरू कुन कुन हुन् भनेर होइन हामीले यहाँ बुझ्छौँ है। मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति होइन, अनुमति अनुगमन तथा नियमन भनेको छ। यहाँ अनुगमन तथा नियमन भन्नुहोस् है त, अनुगमन तथा नियमन भन्नुहोस्। यो हो कि होइन ल भन्नुहोस् त? हो। प्रासा प्रामा मा भनेको मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति अनुगमन पर्छ यसमा साथीहरू है। अनि गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन यो पनि पर्छ साथीहरू है। गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले गर्छ भन्दा भन्यो भने गाउँपालिका तथा नगरपालिकालाई अधिकार दिएको छ। यो अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको हो है त। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण यो पनि हो। विद्यालय व्यवस्थापन समिति गठन पनि हो, विद्यालयको नामाकरण पनि हो। हामीले बिबी भने नि मैले होइन, प्रासा प्रामा गागा बिबी भने नि हो, यही हो। बिबी भनेको विद्यालय व्यवस्थापन समितिको गठन र अर्को बी भनेको फेरि विद्यालयको नामाकरण। कुरा बुझ्नुभयो? प्रासा प्रामा भने नि मैले, प्रासा प्रामा मा भनेको फेरि मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति र अनुगमन नियमन भयो है। अनि गाभिएका होइन, प्रासा प्रामा गागा गागा बिबी होइन, गागा बिबी गाबाट गाभिएका, गाबाट गाभिएका यो पनि हो। भनेपछि के भयो त अब माथिका सबै, यसको आन्सर के रहेछ? माथिका सबै रहेछ साथीहरू है त। के रहेछ? माथिका सबै रहेछ। अब हामी अगाडि बढौँ त, अब अगाडि बढौँ। 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्र मानिएका ठाउँहरू कुन कुन हुन् भन्यो ल भन्नुहोस्। फर्पिङ, पाटन, काठमाडौँ कुन कुन हुन् ल भन्नुहोस् त? सबै हुन् यसमा है त। फर्पिङ पनि हो, काठमाडौँ पनि हो, पाटन पनि हो, सबै हुन् है त। 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्र मानिएका ठाउँहरू भनेका फर्पिङ, काठमाडौँ, पाटन यिनी सबै हुन् है साथीहरू, ठिक छ। ल अब नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको थियो भन्यो। नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना 2019 सालमा भएको है त साथीहरू। नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भयो? 2019 सालमा भएको थियो भनेर यसरी साथीहरूले बुझ्नु होला है। ल ओके, अब हामी अगाडि बढौँ साथीहरू। ल अब हामी क्वेसन नम्बर 10 मा है त। ल आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले गरेको थियो ल भन्नुहोस् त। एकीकृत पाठ्यक्रम कक्षा 1 मा लागू कहिले भएको? एकीकृत पाठ्यक्रम त थाहा छ नि तपाईँलाई होइन, पढ्नु भएको छ नि, राष्ट्रिय पाठ्यक्रम प्रारूपले होइन, कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम भनेको छ हो। 1-3 मा एकीकृत पाठ्यक्रम है त। 1-3 मा के भनेको छ? एकीकृत पाठ्यक्रम भनेको छ साथीहरू है त। 1-3 मा यो लागू कहिले भएको थियो भन्यो भने लागू कहिले भएको थियो भन्नुहोस् त। यो लागू कहिले हो ल भन्नुहोस्, कहिले हो लागू? आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भएको थियो भन्यो भने लागू कहिले भएको थियो ल भन्नुहोस् त? 2077 सालमा है साथीहरू, 2077 मा है त। ल लागू कहिले भएको थियो भन्यो भने 2077 मा हो है। यो एकीकृत के छ त? आधारभूत तह 1 मा भनेको छ भनेपछि यो एकीकृत कतिमा हो? एकीकृत पाठ्यक्रम 1-3 को है त, 1-3 को एकीकृत पाठ्यक्रम छ। लागू कक्षा 1 मा मात्रै 77 मा भएको है। अनि एकीकृत पाठ्यक्रम 1-3 मा छ है साथीहरू, 1-3 मा एकीकृत पाठ्यक्रम छ। यसमा के छ ल भन्नुहोस्? 26 पाठ्य घण्टा छ भने कति? 832 कार्यघण्टा छ। यो पनि जाँचमा सोधेको छ है त। 832 कति छ? कार्यघण्टा छ, कार्यघण्टा रहेको छ। 26 पाठ्य घण्टा रहेको छ भने 832 कार्यघण्टा रहेको छ साथीहरू है। 26 पाठ्य घण्टा छ भने 832 कार्यघण्टा रहेको छ, 832 कार्यघण्टा। यसलाई तपाईँले बुझ्नु होला, इम्पोर्टेन्ट छ है। 1-3 को पाठ्यक्रम कस्तो ढाँचाको पाठ्यक्रम हो भन्यो भने कस्तो होला भन्नुहोस् त? एकीकृत ढाँचाको है त। यो एकीकृतमा पनि एक के छ ल भन्नुहोस् त? अन्तर्विषयक र बहुविषयक गरेर दुईटा ढाँचामा छ है त। यो एकीकृत पाठ्यक्रम पनि अन्तर्विषयक र बहुविषयक है त, बहुविषयक गरेर दुईवटा ढाँचामा छ है त। तपाईँले यसरी बुझ्नु होला, यो पनि अन्तर्विषयक र बहुविषयक गरेर दुईवटा ढाँचामा छ साथीहरू है। ल तपाईँले अब एकीकृत पाठ्यक्रम सम्बन्धी कहिले लागू भएर रहेछ कक्षा 1 मा ल भन्नुहोस् त? 2077 सालमा कक्षा 1 मा लागू भएर रहेछ। यो एकीकृत पाठ्यक्रम 1-3 मा छ, कुरा बुझ्नुभयो नि, 1-3 मा सुरुमा, ठिक छ नि।
1-3 मा एकीकृत पाठ्यक्रम छ। अनि यो कुन ढाँचामा छ भन्दाखेरि यो ढाँचा के हो ल भन्नुहोस् त? ढाँचा भनेको अन्तर्विषयक र बहुविषयक ढाँचा हो। यसमा 26 पाठ्यघण्टा हुन्छ, 832 कार्यघण्टा हुन्छ साथीहरू। यसरी तपाईँहरूले बुझ्नुहोला है त। अब शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको सञ्चालन कुन शिक्षा सरह हुने कुरा उल्लेख गरेको छ? ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस्। यो भनेको शिक्षा ऐन 2028 ले समावेशी शिक्षालाई साधारण शिक्षा सरह हुनेछ भनेको छ है। तपाईँले शिक्षा ऐन 2028 मा समावेशी शिक्षालाई परिभाषित गर्दा समावेशी शिक्षा पनि साधारण शिक्षा सरह हुनेछ भनेर भनेको छ साथीहरू। यो बुझ्नु होला है त, साधारण शिक्षा सरह हुनेछ है। ल 12 नम्बरमा जानुहोस्। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आर्थिक, सामाजिक, सांस्कृतिक रूपले पछाडि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्नको लागि कुन अवलम्बन गर्ने गरिएको छ? ल भन्नुहोस् त। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आर्थिक, सामाजिक कारणले तथा सांस्कृतिक कारणले पछाडि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्नको लागि है त, शिक्षाको अवसर सुनिश्चित गर्नको लागि हैन कुन कुन कुराहरू अवलम्बन गरेको छ भनेर सोध्यो साथीहरू। ल भन्नुहोस् कुन कुन हो? ल भन्नुहोस्। आरक्षण हो कि होइन? हो, आरक्षण छ, प्राथमिकता र प्रोत्साहन पनि छ, सकारात्मक विभेद पनि छ। भनेपछि यसको आन्सर माथिका सबै है त, यसको आन्सर माथिका सबै है त, यसको आन्सर माथिका सबै साथीहरू है। यसको आन्सर के हो? माथिका सबै हो। ल साथीहरूले स्क्रिनसट गर्नु होला। अब हामी अगाडि बढ्छौँ साथीहरू है त। ल अब हामी अगाडि बढ्छौँ है साथीहरू। क्वेसन नम्बर 13 मा जान्छौँ हामी। ल क्वेसन नम्बर 13 है त, हेर्नु होला। क्वेसन नम्बर 13 मा जाउँ। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? ल भन्नुहोस् त, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? क्वेसन नम्बर 13 मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो ल साथीहरू है? प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो भन्यो। ल भन्नुहोस्, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? ल लेख्नुहोस् त साथीहरू, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? लेख्नुहोस् साथीहरू, लेख्नुहोस्। ल 13 नम्बरको लेख्नुहोस् त, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? कहिले होला लेख्नुहोस्। गुड गुड गुड, 1975, गुड, 1975 है त। कहिले हो? 1975 है त। 13 को ख भन्नुभएको छ, होइन, 1975 हो। करेक्ट आन्सर 1975 हो है त। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन 1975 मा भएको हो साथीहरू, यो तपाईँले बुझ्न पर्यो है त। यो कहिलेसम्म हो त भन्दा जुन 29देखि जुलाई 2 सम्म है त, जुलाई 2 सम्म हो साथीहरू। जुन 29 देखि जुलाई 2 सम्म, कहिले अरे? जुन 29 देखि जुलाई 2 सम्म प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भएको थियो। कहाँ भएको थियो त साथीहरू ल भन्नुहोस् त? मेक्सिको सिटीमा है त, मेक्सिको है त।
ल, यो 12 नम्बर क्वेसनको सही आन्सर चाहिँ के हुन सक्छ त? यसको राइट उत्तर भनेको अप्सन डी है। यसको सही उत्तर चाहिँ अप्सन डी चाहिँ रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी चाहिँ रहेको छ। ओके, अनि त्यसै गरेर अब हामी 13 नम्बरको प्रश्नमा चाहिँ तपाईहरुमाझ प्रवेश गरेका छौँ। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? च्याट गर्नु त, यसको सही उत्तर चाहिँ के हुन सक्छ? प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो भनेर चाहिँ सोधिएको छ।
सबैजना साथीहरूले है। ल, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ए सन् 1975 है। यसको सही उत्तर चाहिँ त्यो रहेको छ। अनि त्यसै गरी हामी 14 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार कुन सिपहरू कतिवटा रहेका छन् भनेर चाहिँ सोधिएको छ। कुल होला, यो चाहिँ कुल हुनुपर्ने, कुन भएको छ। कुल सिपहरू चाहिँ कतिवटा रहेका छन् भनेर चाहिँ सोधिएको छ। यहाँहरू सबैजना साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ के अरे कमेन्ट गरौँ। यसको सही उत्तर रहेको छ बी है। यसको सही उत्तर चाहिँ बी रहेको छ, अप्सन बी यसको सही उत्तर चाहिँ रहेको छ, अप्सन बी है, 29वटा, अप्सन बी यसको सही उत्तर रहेको छ। अब हामी 15 नम्बरको प्रश्नमा चाहिँ तपाईँहरूमा प्रवेश गरेका छौँ। 15 नम्बरको प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो भनेर चाहिँ सोधिएको छ। यो भनाइ कसको हो भनेर चाहिँ सोधिएको छ। तपाईँहरूले कमेन्ट गर्नु साथी हो, यो भनाइ कसको हो भनेर चाहिँ सोधिएको छ है। ओके, सबैले कमेन्ट गर्नु है, सबैले चाहिँ कमेन्ट गर्नु होला। हामी 15 नम्बरको प्रश्नमा रहेका छौँ। जानकीजीले बी लेख्नु भएको छ, सायद यो 14 नम्बरको क्वेसन भन्नुभएको होला। ओके, मैले तपाईँहरूको चाहिँ कमेन्ट पनि हेरिराखेको छु। ओके, लागौँ यसको सही उत्तरतिर। यसको सही उत्तर रहेको छ अप्सन डी, यसको सही उत्तर अप्सन डी रहेको छ। त्यसै गरी हामी 15 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ भनेर चाहिँ सोधिएको छ। यसको अप्सनहरू कुन हुन सक्छ? तपाईँहरू सबैजना साथीहरूले यसको अप्सन कुन हुन सक्छ एकचोटि हेरेर कमेन्ट गरौँ। हामी 16 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। हामी 16 नम्बरको प्रश्नमा चाहिँ तपाईँहरूमा चाहिँ प्रवेश गरेका छौँ। यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरौँ, यसको सही उत्तर चाहिँ के हुन सक्छ है। यसको सही उत्तर चाहिँ के हुन सक्छ तपाईँहरू सबैले चाहिँ कमेन्ट गरौँ। ओके, यसको सही उत्तर रहेको छ अप्सन बी उत्तेजनात्मक पुनर्बल। यसको सही उत्तर अप्सन बी रहेको छ, उत्तेजनात्मक पुनर्बल चाहिँ। त्यसै गरी लागौँ हामी 17 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। 17 नम्बरको प्रश्न रहेको छ, स्मृतिका प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू, कमेन्ट गर्नुहोला। 17 नम्बरको प्रश्नमा चाहिँ हामी प्रवेश गरेका छौँ। यसको सही उत्तर चाहिँ के हुन सक्छ? 17 को चाहिँ यसको सही उत्तर के हुन सक्छ? यहाँ सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ। ओके, साथीहरूको कमेन्ट आइरहेको छ। मनिषाजीले कमेन्ट गर्नु भएको छ ए भनेर चाहिँ। वासुदेवजीले 17 को ए भन्नुभएको छ। ओके, प्रियङ्काजीले पनि 17 को ए भन्नुभएको छ। सरस्वतीजीले पनि ए भन्नुभएको छ। ओके, यसको सही उत्तर पनि अप्सन ए नै रहेको छ। प्राप्त, सङ्कटीकरण, भण्डारण र पुनर्प्राप्त है। ओके, यसको सही उत्तर रहेको छ। त्यसै गरेर हामी 18 नम्बरको प्रश्नमा चाहिँ तपाईँहरूमा प्रवेश गरेका छौँ। थुफेनबर्गर 1965ले सिकाइको स्थानान्तरणलाई कस्ता प्रकारमा विभाजन गरेका छन् भनेर चाहिँ सोधिएको छ। यहाँहरू सबैजना साथीहरूले 18 नम्बर प्रश्नको सही उत्तर चाहिँ के हुन सक्छ, तपाईँहरू सबैजना साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ कमेन्ट गर्नुहोला। हामी 18 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ है। 18 नम्बरको प्रश्नमा चाहिँ तपाईँहरूमा प्रवेश गरेका छौँ। साउथ ममताजीले लेख्नु भएको छ 100% ए हो भन्नुभएको छ। ओके, 100% ए नै हो है। ओके, 18 नम्बरको प्रश्नमा हामी प्रवेश गऱ्यौँ है। 18 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। 18 को सही उत्तर रहेको छ अप्सन डी माथिका सबै है। अप्सन डी माथिका सबै यसको सही उत्तर रहेको छ। त्यसै गरेर हामी 19 नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। सिकाइको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो भनेर चाहिँ सोधिएको छ।
यसको सही उत्तर के हुन सक्छ साथीहरू? 19 नम्बर प्रश्न एकचोटि हेर्नुहोला। यसको सही उत्तर चाहिँ के हुन सक्छ? 19को सही उत्तर चाहिँ के हुन सक्छ? कमेन्ट गरौँ। ल, 19को सही उत्तर चाहिँ के हुन सक्छ साथीहरू? कमेन्ट गरौँ। सर पनि लगभग जोइन भइसक्नु भएको छ। यसको सही उत्तर ए है, वंशाणु। अनि त्यसै गरेर हामी 20 नम्बरमा प्रवेश गऱ्यौँ। 20को रहेछ वृद्धिको विशेषता कुन होइन भनेर चाहिँ सोधिएको छ। वृद्धिको विशेषता कुन होइन भनेर चाहिँ सोधिएको छ। 20 नम्बर प्रश्नमा चाहिँ हामी प्रवेश गरेका छौँ। ओके, सर पनि जोइन हुँदै हुनुहुन्छ है, सर पनि जोइन हुँदै हुनुहुन्छ। 20 नम्बर प्रश्नमा चाहिँ हामीहरू प्रवेश गरेका छौँ। ओके, यसको सही उत्तर ए है, यसको सही उत्तर ए, निरन्तरता है, यसको सही उत्तर चाहिँ ए रहेको छ। त्यसै गरेर चाहिँ हामी 21औं नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। सोसाइटी शब्द कुन भाषाबाट बनेको हो भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ के हुन सक्छ साथी हो? एकचोटि यसको सही उत्तर कमेन्ट गर्नुहोला। हामी 21 नम्बरको प्रश्नमा प्रवेश गरिसकेका छौँ है। हामी 21औं नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ। 21औं नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। ओके, 21 नम्बरको प्रश्न रहेको छ अप्सन बी, यसको सही उत्तर चाहिँ ल्याटिन है। यसको सही उत्तर 21को अप्सन बी यसको सही उत्तर रहेको छ। अनि त्यसै गरेर 22 नम्बरको प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी विचार गर्नुहोस् भनेर चाहिँ सोधिएको छ। एकमा रहेको छ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको एकमात्र स्रोत समुदाय हो भनेर चाहिँ सोधिएको छ एउटा। अनि त्यसै गरेर चाहिँ बालबालिकाको सामाजिकरणमा समुदाय र विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर चाहिँ दुईमा रहेको छ। त्यसै गरेर चाहिँ तिनमा विद्यालय समुदायको ऐना हो र समाजमा भएको विविधता तथा स्वरूप विद्यालयमा झल्किन्छ भनेर सोधिएको छ। त्यसै गरेर चारमा रहेको छ विद्यालयको विकासमा समाजको र समाजको विकासमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ के हुन सक्छ त? Option A B C D, यसको सही उत्तर के हुन सक्छ? तपाईँहरू सबैजना साथीहरूले यसको सही उत्तर चाहिँ कमेन्ट गर्नुहोस् र त्यसपछि म सरलाई यो चाहिँ हस्तान्तरण गर्छु। सर हजुरले त्यतिन्जेल क्यामेरा मिलाइदिनु होला। 22 नम्बरको प्रश्नमा चाहिँ हामी प्रवेश गरेका छौँ। यसको सही उत्तर चाहिँ के हुन सक्छ है? यसको सही उत्तर चाहिँ के हुन सक्छ त्यो गर्नुहोला। ओके, यसको सही उत्तर रहेको छ अप्सन डी, यसको सही उत्तर सबै ठिक है, 1 2 3 र 4 सबै ठिक छन् रहेको छ। ओके, अब सरबाट चाहिँ हामी के अरे फिडब्याक सेसन पुनः सुरु गर्छौँ। ओके सर, स्क्रिनको क्यामेरा अन गरिदिनु होला सर। ओके, त्यसलाई जुम गरिदिनु होला, जुम गरिदिनु होला सर, थोरै जुम गरिदिनु होला। साथीहरू एकैछिन वेट गर्नुहोस् है, एकैछिन वेट गर्नुहोस्, हामी स्टार्ट गर्दैछौँ। थोरै क्यामेरा चाहिँ मिलाउँदैछौँ हामी।
हामी क्वेसन 22 मा पुग्यौँ सर।
अहिले 23 छ सर अब।
ठिक छ, 22 नम्बरको प्रश्नमा सर हामी। अर्को पेजमा हो, अर्को पेजमा सर। 22 लाई सकाएको सर, 23 मा स्टार्ट।
ए, हामी 23 मा हो।
हजुर।
ल साथीहरू, पुनः स्वागत गरेँ साथीहरूलाई। अलिकति टेक्निकल समस्या आयो साथीहरू। हामी अब 23 नम्बरलाई निरन्तर दिन्छौँ है साथीहरू। ल ल हेर्नुहोस् त साथीहरू, 23 नम्बर है साथीहरू, क्वेसन नम्बर 23। 23 नम्बरमा के भनेको छ हेर्नुहोस् त। विद्यालय सुधार योजना निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ भन्यो है त। विद्यालय सुधार योजना एसआइपी निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ भनेर हामीलाई सोधेको साथीहरू। मुख्य भूमिका ल लेख्नुहोस् त, विद्यालय सुधार योजनामा मुख्य भूमिका कसको होला भन्नुहोस्। प्रधानाध्यापकको हो, विद्यालयको परिवारको हो, शिक्षा अधिकृतको हो अथवा विद्यालय व्यवस्थापन समितिको हो? ल यसमध्ये कसको होला भन्नुहोस् त साथीहरू। विद्यालय व्यवस्थापन समितिको है त। मुख्य भूमिका भनेको विद्यालय व्यवस्थापन समितिको हुन्छ। तर प्रश्नमा कसरी सोध्छ भन्दा पदीय जिम्मेवारी कसको हो त भन्यो भने पदीय जिम्मेवारी कसको हो त फेरि प्रधानाध्यापकको है त। पदीय जिम्मेवारी भन्यो भने पदीय मुख्य जिम्मेवारी भन्यो भने पदीय जिम्मेवारी है त। पदीय जिम्मेवारी मुख्य जिम्मेवारी कसको हो पदीय भन्यो भने कसको हो त? ल भन्नुहोस् त, पदीय मुख्य जिम्मेवारी कसको हो भन्यो भने प्रधानाध्यापकको हो। तर यो निर्माण गर्ने मुख्य भूमिका कसको हो भन्यो भने विद्यालय व्यवस्थापन समितिको भनेर साथीहरूले भन्नु होला है त। अब शिक्षकको 24 नम्बरमा जाउँ। शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्कोले प्रस्तुत गरेको मोडेल अन्तर्गत कुन पर्दैन भनेको छ साथीहरू। युनेस्कोले प्रस्तुत गरेको मोडेलमा अभ्यासको ज्ञान पर्छ, अभ्यासका लागि ज्ञान पर्छ, अभ्यासमा ज्ञान पर्छ है त। अभ्यास र ज्ञान यो पर्दैन साथी है त। कुन पर्दैन भन्यो भने अभ्यास र ज्ञान, अभ्यासको ज्ञान, अभ्यासका लागि ज्ञान, अभ्यासमा ज्ञान पर्छ। यहाँ र आयो भने परेन, अभ्यास र ज्ञान छुट्टा छुट्टै पर्दैन साथीहरू, यसरी बुझ्नु होला। शिक्षक सेवा प्रारूप 2080 अनुसार तलका मध्ये कुन प्रमाणीकरण तालिमको अभिन्न अङ्ग बनाइएको छ ल भन्नुहोस्। प्रमाणीकरण तालिमको अभिन्न अङ्ग कुन बनाइएको छ ल भन्नुहोस् त। शिक्षक सेवा प्रारूप 2080 अनुसार कुनलाई प्रमाणीकरण तालिमको अभिन्न अङ्ग बनाइएको छ होला? परियोजना कार्य, प्रयोगात्मक कार्य, सहपाठी कार्य, कार्य सम्पादन प्रस्तुति। ल भन्नुहोस्, ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। क्वेसन नम्बर 25 को कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 25 को कमेन्ट गर्नुहोस् साथीहरू। क्वेसन नम्बर 25 को साथीहरू कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 25 मा शिक्षक सेवा प्रारूप 2080 अनुसार कुनलाई प्रमाणीकरण तालिमको अभिन्न अङ्ग भनेको परियोजना कार्यालय बनाएको छ है, परियोजना कार्यालय बनाएको छ, ठिक छ। प्रमाणीकरण तालिमको अभिन्न अङ्ग भनेर परियोजना कार्यालय बनाएको छ साथीहरू, यसरी बुझ्नु होला। अब हामी क्वेसन नम्बर 26 तिर जान्छौँ है। क्वेसन नम्बर हामी 26 तिर जान्छौँ साथीहरू। क्वेसन नम्बर 26 तिर जान्छौँ। क्वेसन नम्बर 26 तिर जाउँ है त। ल हेर्नुहोस्, शैक्षिक सुपरिवेशनसँग सम्बन्धित कथन कुन हो भने साथीहरू है, शैक्षिक सुपरिवेशनसँग सम्बन्धित कथन, शैक्षिक सुपरिवेशन थाहा छ नि साथीहरूलाई, सुपरिवेशन भनेको त होइन, त्यो सुपरिवेशनसँग सम्बन्धित पक्ष शिक्षकको पेसागत कार्यकुशलतामा अभिवृद्धि गर्न सहयोग गर्ने शैक्षिक सुपरिवेशन हो। शिक्षकहरूलाई पेसागत सहायता प्रदान गर्ने शैक्षिक सुपरिवेशन हो, ठिक छ, यो ठिक छ साथीहरू। शैक्षिक सुपरिवेशन भनेको शिक्षकको शिक्षणीय समस्या समाधान गर्ने सहजीकरण हो नि त। शिक्षकलाई प्राविधिक सहयोग गर्ने, शिक्षकका शिक्षणीय समस्याहरू समाधान गर्ने, यो पनि के हो त शैक्षिक सुपरिवेशनमा पर्छ साथीहरू है त। शैक्षिक सुपरिवेशनलाई योजनाबद्ध व्यवस्थित, शैक्षिक सुपरिवेशनलाई योजनाबद्ध व्यवस्थित निरन्तर शैक्षिक सेवा प्रदान गर्ने प्रक्रियाका रूपमा लिइन्छ हो नि। यसले के गर्छ? शिक्षण सिकाइलाई योजनाबद्ध, व्यवस्थित र निरन्तर शैक्षणिक सेवा प्रदान गर्ने एउटा औजारको रूपमा, प्रक्रियाका रूपमा लिइन्छ भनेपछि यसको आन्सर के भयो भन्नुहोस् त? 26 को आन्सर के भयो साथीहरू? 26 को डी भयो आन्सर, माथिका सबै भनेर तपाईँले बुझ्नु होला साथीहरू है त। 26 को डी। अब 27 मा जाउँ। गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सान्दर्भिक हुन्छ? गुणस्तरीय शिक्षा।
कस्तो शिक्षा सान्दर्भिक हुन्छ भनेर सोध्यो। गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सान्दर्भिक हुन्छ भनेर भन्यो साथीहरू, है त। स्वच्छ प्रतिस्पर्धी, स्वच्छ प्रतिस्पर्धा हुने हो, ठिक छ। प्रविधि मैत्री हुनपर्छ। उत्पादनमुखी शिक्षा एकदम राइट छ, यो करेक्ट छ, एकदम ठिक छ। गुणस्तरीय शिक्षा यस्तो भयो भने बल्ल गुणस्तरीय शिक्षा हुन्छ। देशको आवश्यकता अनुसारको मानव संसाधनको विकास गर्ने शिक्षा हो नि, हामीलाई चाहिएको शिक्षा त्यस्तै हो, है त। यो पनि ठिक छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पुरा गर्ने, होइन, यो सोच दीर्घकालीन सोच पुरा गर्ने, होइन। नेपालको दीर्घकालीन सोच 2100 सम्मको दीर्घकालीन सोच के हो त भन्नुहोस् त? समृद्ध नेपाल सुखी नेपाली भन्ने सोचको पुरा गर्न सक्ने शिक्षा चाहिएको हो कि होइन हामीलाई, ल भन्नुहोस् त, हो नि। त्यो कारणले गर्दा के भयो त, यो गुणस्तरीय शिक्षा भनेको त्यसैलाई मान्न सकिन्छ। त्यो भएर यसको आन्सर माथिका सबै, है त। यसको आन्सर माथिका सबै, है त। यसको आन्सर सबै साथीहरू। ल अब जाउँ क्वेसन नम्बर 28 मा। क्वेसन नम्बर 28 मा साथीहरू, क्वेसन नम्बर 28 मा जाउँ। अब क्वेसन नम्बर 28 मा जानुहोस्। क्वेसन नम्बर 28, ल हेर्नुहोस्। क्वेसन नम्बर 28 मा के भनेको छ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहलाई, क्वेसन नम्बर 28 ले के भन्यो? राष्ट्रिय शिक्षा नीति 2028 अनुसार स्थानीय तहलाई केन्द्रबिन्दुमा बनाएर शिक्षाको निरन्तर पेसागत विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने छ भनेको छ। स्थानीय तहले केलाई केन्द्रबिन्दु बनाउने? स्थानीय तहले कसलाई केन्द्रबिन्दु बनाउनु पर्छ? शिक्षकलाई हो कि विद्यालयलाई हो कि प्रधानाध्यापकलाई हो कि होइन, कसलाई होला भन्नुहोस् त, कसलाई होला भन्नुहोस्।
सर के भएछ फेरि?
सर लाइन गयो कि मैले डाटाबाट चलाएको छु, फेरि लाइन गयो कि यस्तो समस्या है। आज पहिले यस्तो हुन्थेन, आज चाहिँ अलिकति साथीहरू क्षमा प्रार्थी छौँ हामी, पहिले यस्तो हुन्थेन, आज चाहिँ लाइन गएको गइ भयो क्या।
ए आज अलिक ए हुन्छ, ठिक छ। भोलि नयाँ सेटमा चाहिँ गरौँला। अब टाइम पनि लगभग लगभग भइसक्यो, अर्को फेरि साथीहरूको चाहिँ हुन्छ।
हजुर हजुर हजुर
हुन्छ सर, हुन्छ, हस् हस् हस्, thank you.
हुन्छ।
साथीहरू आज यो अलिकति लाइनले पनि अलिकति समस्या चाहिँ पार्यो। आजलाई यति गऱ्यौँ र यो प्रश्न सेट तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ, हाम्रो फेसबुक पेजमा पनि राखिएको छ। तपाईँहरूले आज नयाँ इक्जाम सेट चाहिँ तपाईँहरूले के अरे बेलुका 9 बजे, ठिक 9 बजे तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यो आन्सर सिटलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला र हाम्रो फेसबुक पेजमा रहेको छ, त्यो हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरू लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भनेपछि लाइसेन्स क्लासेसहरू चलिराखेको छ। तपाईँहरूले हाम्रो अफिसको नम्बरहरूमा कल गरेर तपाईँहरू पनि कक्षामा चाहिँ जोडिन सक्नुहुनेछ। आजलाई यति जानकारी गर्दा छुट्टियौँ। भोलि नयाँ सेटको लागि सेट 23 लिएर तपाईँहरूमा चाहिँ ठिक बेलुका 6:45 बजे तपाईँहरूमा जोडिनेछौँ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।